दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ संयुक्त आवाज परिवर्तन समाज अनलाइन र विशेष गरी जुन हाम्रो संयुक्त आवाज परिवर्तन समाजका हाम्रो अध्यक्ष हाम्रो बृन्द राज राईज्यू र उहाँको मिसेस परिवार चाहिँ संस्थाकै कामको सिलसिलामा काठमाडौँमा आउनुभएको थियो र घर फर्किने क्रममा खुरकोट नजिकै एक्सिडेन्ट हुन पुग्नुभयो। त्यसपछि उहाँहरूको सबै कुराहरू त अगाडि नै यथावत भएकै हो र त्यसपछि उहाँले कुनै एउटा कुरा पनि राख्नुभएको थिएन भने जति पनि संस्थाका हाम्रो सदस्यहरूले हाम्रो राज सरको निम्ति भनेर उहाँले एउटा माया, एउटा प्रेमको एउटा चिनो, एउटा स्वरूप उहाँलाई केही सहयोग रकमहरू जम्मा गर्न थाल्नुभयो र समय धेरै नै लामो भयो, तर पनि आज हामी फेरि ती रकमलाई जम्मा गरेर हस्तान्तरण गर्ने क्रममा छौँ। र विशेष गरी यति बेला हामी ती हाम्रो सहयोगी महान मनका धनी, महान मन विचार भएका व्यक्तिहरूलाई हामी सम्झिन चाहन्छौँ, किनभने विदेशमा परदेशमा आफ्नो घर परिवारदेखि टाढा बसेर पनि यी रकमहरू जम्मा गरेर यहाँ मेरो हातमा अहिले देखिरहनु भएको छ। र यो रकमहरू कुनै उहाँले एउटा धेरै भएर दिनुभएको पनि होइन, एउटा कुनै एउटा मतलब अभियानै गरेर अथवा कुनै सहयोगै भनेर गर्नुभएको, एउटा सिर्फ स्वेच्छाले स्वतन्त्र मनले अनि यो सहयोग गर्नुभएको छ। र यतिखेर हामीसँग सहयोगीहरूको नाम लिस्ट यहाँ मेरो हातमा तयारी छ। यो नाम लिस्ट चाहिँ म वाचन गर्नका निम्ति हामीसँग हाम्रो रक्षा कुमार राई अभियान हुनुहुन्छ, उहाँबाट यो नाम चाहिँ म वाचन गर्नका निम्ति म उहाँलाई अनुरोध गर्दछु।
नमस्कार। जति पनि यस सार्वजनिक तथा हस्तान्तरण कार्यक्रम अर्थात् यस भिडियो हेरिरहने सदस्य तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने समाजसेवी आदरलाई हृदयदेखि नमस्कार र संयुक्त आवाज परिवर्तन कै तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। र भूमिका यहाँहरूले अर्थात् विषयवस्तु जानकार भइसकेको छ यहाँहरूलाई। हामी अहिले यहाँहरूले जसले निस्वार्थ पवित्र मनले र स्वेच्छाले जो हाम्रो परिकल्पनाकार जुन दुर्घटनामा पर्नुभएको थियो उहाँको निमित्त उठेको रकमको नामावली म पढ्न गइरहेको छु। धनपति माखिम पाँचथर हाल मलेसियामा हुनुहुन्छ, उहाँबाट रू 5,000। सन्जु लिबाङ ताप्लेजुङ हाल टर्कि रू 5,000। पशूपति थुलुङ राई सोलुखुम्बु हाल दुबईमा हुनुहुन्छ रू 10,000। रूद्र राना खोटाङ हाल साउदी रू 5,000। सरस्वती काफ्ले नवलपरासी हाल कुवेत रू 5,000। पवित्र चामलिङ राई खोटाङ हाल हङकङ रू 5,000। अम्बिका राई भोजपुर हाल कुवेत रू 6,000। मुना बान्तावा राई सुनसरी हाल ओमन रू 4,000। शान्ति तिलुङ राई खोटाङ हाल मलेसिया रू 5,000। कला छङत्याल बाक्लुङ हाल मलेसिया रू 5,000। भोगेन्द्र चामलिङ राई खोटाङ हाल साउदी रू 5,000। सरिता चामलिङ शङ्खासभा हाल हङकङ रू 6,000। टिका मगर पाल्पा हाल बराइन रू 5,000। रमेश कुमार राई भोजपुर हाल मलेसिया रू 5,000। सुमन्त राई पाँचथर हाल कुवेत रू 5,000। दिलकुमारी लिम्बू मोरङ हाल कुवेत रू 5,000। गोपीचन्द्र राई भोजपुर हाल मलेसिया 6,000। गङ्गा माखिम पाँचथर हाल मलेसिया रू 2,000। राहुल वाम्बुले राई उदयपुर हाल मलेसिया रू 1,000। वीरबहादुर लिम्बू ताप्लेजुङ हाल मलेसिया रू 4,000। मिना थुलुङ सोलुखुम्बु हाल अमेरिका रू 5,000। रक्ष कुमार राई भोजपुर रू 1,000। खेमराज खत्री भोजपुर रू 1,000। मदन बान्तवा राई पाँचथर हाल मलेसिया रू 2,200। मनमाया लिम्बू मोरङ हाल कुवेत रू 5,000। अभियान लिबाङ ताप्लेजुङ हाल साउदी रू 1,000। श्रीकुमार राई खोटाङ हाल दुबई रू 5,000। कृष्णकला सुनिता राई खोटाङ रू 1,000। सजिना चामलिङ राई खोटाङ हाल काठमाडौँ रू 1,000। सुभाष राई खोटाङ हाल साउदी रू 1,000। रामजी राई खोटाङ हाल कोरिया रू 3,000।
सीमा चामलिङ राई झापा हाल कुवेत रू 3,000, सुरेन्द्र राई शङ्खसभा हाल मलेसिया रू 5,000, उत्तर कुमारी राई खोटाङ हाल साउदी रू 5,000, प्रमेनिनम थुलुङ रू 3,000, उहाँ हाल साइप्रसमा हुनुहुन्छ। र 35 जनाबाट रकम जम्मा 1,41,200 रुपियाँ सङ्कलन भएको छ। र जसले स्वदेश तथा विदेशबाट यसरी साथ दिनुभयो यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरी आदरणीय हाम्रो संयुक्त आवाज परिवर्तन समाज परिकल्पनाकार बृन्दराज सरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अझै पनि हाम्रो म्याडम उद्बस गर्न पनि कठिन अवस्थामै हुनुहुन्छ र उहाँहरूको अझै पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्तिगत तर्फबाट र समग्र हाम्रै जसले साथ दिनुभयो यहाँहरूको साथ मात्रै भन्दा नि यहाँहरूको सोचाइ र हाम्रो पवित्र मनले छिटो निको होस् भन्ने हाम्रो कामना र उहाँ घाइते भएदेखि हाम्रो सङ्गठन जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न नसके पनि उहाँको स्वास्थ्य लाभ पछाडि फेरि पनि त्यही दौडानमा अगाडि बढोस् भन्ने कुरा राख्दै आजको यस आर्थिक विवरण वाचन प्रक्रियाबाट म बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद रक्षकुमार राईज्यू हजुरलाई। र विशेष गरी पैसा मेरो हातमा छ तर म दिइहाल्दिनँ। यतिखेर हाम्रो बृन्दराज राईज्यूलाई केही हाम्रो यी सहयोगीहरूलाई एक दुई शब्द तपाईँबाट के भन्नुहुन्छ होला?
हजुर, सम्पूर्णमा मेरो सादर नमस्कार तथा राम्रो नराम्रो च्यानलका सञ्चालक तथा यी हाम्रो संयुक्त आवाज परिवर्तन समाजका जर्नलिस्ट एडमिन तथा संस्थापक सदस्यज्यूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्मको जति पनि कार्यहरूमा उहाँले साथ सहयोग गर्दै यहाँसम्म हामी आइपुगेको छौँ भन्ने यहाँ उपस्थिति सम्पूर्णमालाई हृदयदेखि नै धन्यवाद चाहन्छु। र जुन मेरो दुर्घटना सम्बन्धमा जति पनि प्रत्यक्ष अप्रत्यक्ष मलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित विभिन्न उसबाट रूपबाट चाहिँ तपाईँले सहयोग गर्नुभएकोमा हृदयदेखि नै हामी दुईजना परिवार तथा मेरो परिवार सम्पूर्ण परिवारबाट धेरै धेरै धन्यवाद चाहन्छु। र विशेष त भन्नुपर्दाखेरि हाम्रो दुर्घटनाको विवरण तपाईँले पाइसक्नु भएको छ र मान्छेको जीवनमा असोच्ने र अकल्पनीय घटना घट्दो रहेछ। त्यसमा म पनि यसपालि परेँ र मैले सोचेको पनि थिएन यहाँसम्म हुन्छु भनेर। दुर्घटना पश्चात पनि तपाईँहरूको आशीर्वाद मायाले गर्दाखेरि यहाँसम्म एकदम छिटो नै हाम्रो स्वास्थ्य लाभ भएको छ। एकदमै खुसी लागेको छ। तपाईँ र भगवान् तपाईँहरूको आशीर्वाद तथा भगवान्को आशीर्वाद साथै बुवा आमाको माया ममता सबैले गर्दाखेरि यहाँसम्म आइपुगेको छौँ। र अहिले यहाँ 35 जनाको नाम वाचन भयो। उहाँहरूले मलाई जस्तै एउटै घरको परिवारको समस्या सम्झी हामीलाई सहयोग गर्नुभएको छ। र समस्या त सबैलाई छ, तपाईँहरूलाई पनि छ, मलाई पनि छ। र समस्या सम्बन्धमा हामी एउटा संस्थाका हिसाबमा एउटै परिवार बन्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेको हुनाले तपाईँहरूको सहयोग जुन अकल्पनीय छ र एउटा ऐतिहासिक पनि छ। म यो सहयोग मैले सहयोग मागेको पनि होइन, तर सहयोग माग्ने बाध्यता थियो पनि होला, तर पनि मैले मागिनँ। नमाग्दै पनि तपाईँहरूले आफ्नो मनले आफ्नो परिवार आफ्नो घरको समस्यालाई सम्झेर तपाईँ आफैले सहयोग गर्नुभएको कार्य छ। त्यही भएर मैले स्वीकार्दैछु। र यस्तै हाम्रो परिवारभित्र म मात्रै होइन, हामीसँग सबैसँग यस्तो घटना घट्न सक्छ। भोलिको दिनमा तपाईँ हाम्रो सहकार्य हुनुपर्छ र यस्तै आफ्नो परिवारको समस्या आफैले बुझेर नै आफैले सहयोग गर्नुपर्छ भन्ने एउटा भावनाका साथ मैले भित्री हृदयबाट स्वीकारेको छु। र तपाईँहरूले नकारात्मक नसोचिदिनु होला। जुन हाम्रो दुर्घटनामा सम्पूर्ण विवरण तपाईँहरूले पाइसक्नु भएको छ र हामी दुर्घटना हुँदाखेरिको उपचार खर्च जुन समितिले बिहोरे पनि तपाईँहरूले कोही भित्री हृदयबाट दिएको जुन यो आशीर्वाद स्वरूप मैले थापेको छु। र भोलिको दिनमा म मात्रै होइन, हामी 160-65 जना आबद्ध छौँ, त्यसभित्र सबैलाई पर्न सक्छ। त्यो बेला म पनि यसरी नै जुट्न सकौँ र यो एउटा ऐतिहासिक उदाहरणीय नै रहोस्। हामीले विभिन्न व्यक्तिहरूलाई, अपरिचित व्यक्तिहरूलाई सङ्कलन गरेर सहयोग गर्दाखेरि आफ्नै परिवारलाई पर्दा कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा एउटा उदाहरणीय बनेको छ। त्यसमा पनि म के भन्न चाहन्छु भने संस्थाको सम्बन्धमा मैले नै परिकल्पना गरे पनि मलाई नै पहिला पर्यो, प्रथम दुर्घटना म नै परेँ र प्रथम सहयोग तपाईँहरूको मैले नै पाएँ। यसमा दुर्घटना परेर मेरो जति पनि क्षति पुगे पनि, मेरो समयहरू खेर गए पनि यहाँहरूले जुन गर्नुभएको कार्यप्रति म एकदमै खुसी छु र तपाईँहरूले सहयोग गर्नुभएको जुन आर्थिक सहयोग छ, यो सहयोगले मैले पनि केही परोपकारी काम नै गर्नेछु। हुनसक्छ आजको भोलि कसलाई के थाहा, अहिले यहाँ हामी जमघट छौँ र तपाईँहरूको माझ अगाडि छौँ। भोलिको दिनमा म रहन्छु रहँदिनँ, भोलिको दिनमा को को कस्तो के हुन्छ त्यो भन्न सकिँदैन। तर पनि हरेक समयमा परोपकारी गर्न कार्य गर्न र उदाहरणीय कार्य गर्न आफू नै अगाडि हुनुपर्ने हुँदाखेरि हाम्रो जुन सहयोगी दाताहरू हुनुहुन्छ, संस्थाका सदस्य तथा अहिलेसम्म यहाँ सहयोग गर्नुहुने हाम्रो संस्थाका सदस्य नै हुनुहुन्छ, सम्पूर्णलाई म फेरि पनि भित्री आत्मादेखि नै म र मेरो परिवार साथै मेरो छोरा तथा मेरो सम्पूर्ण परिवारबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जति पनि सहयोग गर्नुहुने प्रत्यक्ष अप्रत्यक्ष जुन शीघ्र स्वास्थ्य लाभदेखि लिएर सहयोग गरी मलाई ऊर्जा बढाउनु हुनेलाई फेरि पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। हस्त धन्यवाद।
हजुर, अवश्य पनि हाम्रो राष्ट्रले भनिसक्नुभयो, हामी साँच्चै एउटै परिवार, साँच्चै मेरो आवाज अनि तपाईँको आवाज हाम्रो आवाज नै हो, संयुक्त आवाज परिवर्तन समाज। एउटै परिवार भएको एउटा हिसाब एउटा नाताले पनि उहाँले यो रकम जम्मा गर्नुभएको छ भने हाम्रो संस्थाकै एउटा कामकै सिलसिलामा उहाँहरूले यो एउटा अवस्था भोग्न पुग्नुभयो। यतिखेर हजुरले हेरिरहनु भएको छ राज सरको मिसेस भाउजू चाहिँ यहाँ बैशाखी टेक्दै नै अब हिँड्नुपर्ने स्थिति छ। राज सर केही मात्रामा हिँडिराख्नु भएको छ भने र यतिखेर उहाँले पनि यस हाम्रो सहयोगीहरूलाई एक दुई शब्द के भनिदिनुहुन्छ कि?
हाम्रो परिस्थितिलाई बुझेर सहयोग गरिदिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, विशेष गरी यतिखेर यो आजको सानो हाम्रो कार्यक्रममा भेला हुनुभएका हाम्रो संयुक्त आवाज परिवर्तन समाजका सदस्यज्यूहरू, हाम्रो रक्षा कुमार राई अनि हाम्रो बहिनी रूपा देवान अनि हाम्रो दिदी कुमारी राई र हाम्रो राजविन्द्र सर र हाम्रो यहाँ भाउजू त उहाँ सम्बन्धित व्यक्ति भइ नै हाल्नुभयो भने यहाँ हाम्रो सजिना चामलिङ बहिनी र यता हाम्रो खेमराज खत्रीज्यू, उहाँलाई पनि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आजको यो सानो कार्यक्रममा उहाँहरू आइदिनु भएकोमा। र जति पनि हाम्रो सहयोगीहरूलाई एकपटक फेरि पनि म अन्त्यमा सम्झन चाहन्छु, किनभने भन्छन् साँच्चै आज मान्छे जस्तो होइन तर मान्छे भएर बाँच्न सिकौँ भने जस्तै साँच्चै आज मान्छेले भन्छन् दुःख सुख बाँडेर बाँचौँ भनेर, त यही नै हो। उहाँहरूको दुःखलाई, उहाँको अभावलाई बुझेर जतिले पनि आफ्ना केही परदेशको ठाउँमा बसेर कमाउनु भएको रकमबाट छुट्याएर आफ्नो केही सुख एउटा उहाँहरूको दुःखमा एउटा केही मलमपट्टि हुन्छ भनेर उहाँहरूले यो सहयोग रकम उहाँको एउटा खुसीहरू बाँड्नु भएको छ। यसकारण उहाँ सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै अन्त्यमा यो रकम चाहिँ म हाम्रो राजविन्द्र सर र हाम्रो भाउजूको हातमा दिन चाहन्छु। यो दुईजनाले लिनु होला होइन? यतिकै हुन्छ, दुईजना।
अरू पनि बढाउन।
हस्त दर्शकवृन्द अनि हाम्रो सहयोगीज्यूहरू, यति भन्दै आजको हाम्रो सानो कार्यक्रमबाट म श्याम राई पनि फेरि ओझेल हुँदछु। हस्त धन्यवाद, नमस्ते।